नमस्कार, रिपोर्टर संवादमा यहाँलाई स्वागत छ। आजको रिपोर्टर संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री सुदन किराती हुनुहुन्छ। उहाँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो। लगभग 13 महिना उहाँले चाहिँ उक्त मन्त्रालयको नेतृत्व गर्नुभयो। उहाँको परिचय यतिमा मात्रै सीमित नरहेर गीत, सङ्गीत र साहित्य लेखनमा पनि अभ्यस्त हुनुहुन्छ। उहाँको आत्मा संस्मरण पल पलको मृत्यु प्रकाशन भइसकेको छ। त्यसपछि उहाँको गीतमा ए पहराकी फुल र पल पल बगिरहेछु लगायतका गीतहरू पनि बजारमा आइसकेका छन्। उहाँ विशेषतः गीत, सङ्गीत, साहित्य लगायतका विधामा पनि विशेष रुचि राख्नुहुन्छ। उहाँसँग आज हामी नेपालको वर्तमान राजनीतिक अवस्था, वर्तमान सरकारले गरिरहेका काम कारबाही र उहाँले मन्त्रालयमा रहेर गर्नुभएका काम कारबाही, कार्य सम्पादन लगायतका विषयमा उहाँसँग हामी संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आजकल केमा व्यस्त हुनुहुन्छ?
अब जनप्रतिनिधि भएको हुनाले जनताको दिनदैनिक समस्याहरूमा हामी सम्बन्धित भएर काम गर्नै पर्छ र त्यसमा अहिले चाहिँ यो 81-82 सालको बजेट अधिवेशन चलिराखेको छ। त्यसमा पनि म त्यसमा स्वाभाविक रूपमा लाग्नुपर्छ। व्यस्त त व्यस्तै भइरहन्छ।
यो मन्त्री भएर सिंहदरबारमा बस्नु र जनताका बीचमा गएर उनीहरूका दुःख सुख बुझ्नु बीचमा चाहिँ के फरक रहेछ?
दुःख सुख बुझ्दाखेरि देश बुझ्नु नै हुन्छ। मन्त्री भएर मन्त्रालयको जिम्मेवारी सम्हाल्दा चाहिँ त्यो बुझेको देशलाई अथवा देखिएको समस्यालाई समाधान गर्ने बाटोमा अग्रसर रूपले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। भूमिका त स्वाभाविक रूपमा फरक छ।
लगभग 13 महिना संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्व गर्नुभयो। त्यहाँ चाहिँ तपाईँले बाहिरबाट देखेको मन्त्रालय र तपाईँ त्यहाँ पुग्दा चाहिँ कति फरक पाउनुभयो?
मन्त्रालयबाट यो देशलाई हेर्दाखेरि बाहिरबाट मैले हेरेको चित्रभन्दा फरक चित्र देखेँ र म सधैँ भन्छु, मैले देखेको अहिलेसम्मको जिम्मेवारीको आधारमा मैले देखेको तिनवटा नेपाल। एउटा नागरिक भएर म हिँड्दाखेरि देखेको नेपाल, जतिखेर चाहिँ एउटा वडाध्यक्षलाई भेट्नु पनि मेरो निम्ति धेरै तपाईँको चाहिँ भारी विषय हुन्थ्यो।
जस्तो
सांसद भएर मैले संसदमा सहभागी भएर जनताको कुरा उठाउँदै, गाउँमा जाँदै, जनताको कुरा सुन्दै बाँचेको जिन्दगीले देखेको नेपाल र 13 महिना मन्त्रीको कुर्सीमा बसेर देखेको नेपाल फरक फरक मैले देखेँ।
आफ्नो कार्यकालमा त्यो गर्दै गर्दाखेरि तपाईँलाई म कतिको सफल भएँ, कतिको चाहिँ राम्रो गर्न सकेँ भन्ने लाग्छ? हाम्रो एउटा छ नि, ब्रह्मदेखि भन मनैदेखि भन भन्ने खालको एउटा छ नि, तपाईँको मनैदेखि भन्दा, तपाईँको ब्रह्मदेखि भन्दा चाहिँ कतिको सफल भए लाग्छ?
अब कुनै पनि कामको परिणामको निम्ति स्वाभाविक रूपमा त्यसले समयको अपेक्षा गर्छ नै। 13 महिना तपाईँको चाहिँ मन्त्रालयमा बसेर गरेको कामको समीक्षा त भोलि इतिहासले गर्ला, तर अहिले म यति दाबीका साथ भन्छु कि म इमान्दारिताका साथ मैले 18 घन्टा समय देशको निम्ति लगाएँ। प्रत्येक दिन मैले 7 बजे मन्त्रालय बिहानको आएर बेलुकाको 11 बजीसम्म पनि म मन्त्रालयमा बसेँ। यतिसम्म कि घर गइसकेको कर्मचारीहरूलाई पनि फर्काएर मैले काम गर्नु मन्त्रालयमा राति पनि लगाएँ। अर्थात् कतिपय कुराहरू निर्णय राति पनि गर्नुपर्ने, टिप्पणीहरू राति पनि उठाउनु पर्ने बाध्यात्मक त्यस्तो परिस्थिति मैले निर्माण आफैले पनि गरेँ।
हो,
मलाई लाग्छ इमान्दारपूर्वक मैले कोसिस गरेँ। के कति गरेँ भन्ने कुरा त त्यो इतिहासले प्रमाणित गर्दैला।
जो विशेष त तपाईँ सेतो लगाउनुहुन्छ, सेतोलाई पवित्रताको प्रतीक मानिन्छ। तपाईँ पवित्र भावनाले नै फर्किन सकेँ भन्ने चाहिँ लाग्छ?
मैले पटक पटक भनेको छु, नेल्सन मण्डेलाले भनेको छ नि, जिम्मेवारी पाउनु ठुलो कुरा हो, त्योभन्दा ठुलो कुरा चाहिँ आफू चोखो फर्किनु त्योभन्दा ठुलो कुरा हो भनेको छ।
हो,
मैले सुरुमै गएर मन्त्रालयमा भनेको थिएँ, म सेतो सर्ट लगाएर आएको मान्छे, मलाई फोहोर हातले, मैला हातले, कालो हातले छुने कोसिस कृपया नगर्नु भनेको थिएँ। म गर्वका साथ भन्छु, म बेदाग निक्लिएँ।
त्यही त, अरूले आरोप लगाउँदै गर्दा आरोप आफ्नो ठाउँमा छ, तर आफ्नो स्वाभिमान आत्मसम्मानले भन्न सक्नु त एउटा गर्वकै कुरो हो।
संसदमा जाँदाखेरि मलाई अहिले अनुभूति गराउनुहुन्छ साथीहरूले। अस्ति 4-5 दिन अगाडि मात्रै राप्रपाका केही सांसदहरूले, हाम्रो पार्टी विपरीत हो नि त, हाम्रो दर्शनै विपरीत पार्टीहरूले, उहाँ त्यो पानी खाने सिलसिलामा हामी भेट भएको थियौँ।
हो।
उहाँहरूले भन्नुभयो एउटा मानक चाहिँ तपाईँले स्थापित गर्नुभयो भनेर भन्नुभयो। के होला मैले भन्दाखेरि सुदन किराँतीले पैसा खाने चेष्टा चाहिँ कहीँ गरेन भनेर सबैले भन्छ भनेर उहाँहरूले भन्नुभयो। मैले सम्झेँ कि मनमा नै मेरो यो सम्पत्ति हो। अस्ति केही सांसदहरूले भन्नुभयो अब तपाईँसँग हामीलाई चित्त त बुझेको छैन, धेरै सांसदहरूले भन्नुभयो, किनकि तपाईँको मन्त्रालयबाट हाम्रोमा बजेट परेन, कम पऱ्यो, बजेटै थिएन त के पार्ने होइन, तर हामीलाई के गर्व चाहिँ लाग्छ भनेर उहाँहरूले भन्नुभयो भने तपाईँ मन्त्री हुँदाखेरि नेपालमा सबभन्दा ठुलो मन्त्रालय चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय जस्तै लाग्थ्यो, त्यति ठुलो मन्त्रालय जस्तो हामीलाई अनुभूति हुन्थ्यो। त्यो सन्देश चाहिँ दिनुभयो भन्नुभयो। मलाई त्यहाँ पनि मनमा नै लाग्यो यो मेरो सम्पत्ति हो।
तपाईँले यो भन्दै गर्दा कमेन्ट आइरहेको कुरा र तपाईँ मन्त्रालयमा काम गर्दै गर्दाखेरि मन्त्रालय त्यति नै फराकिलो रहेछ विषयवस्तुका हिसाबले।
विषयवस्तुको हिसाबले त यो मन्त्रालय त धेरै ठुलो रहेछ। सबभन्दा ठुलो चाहिँ संस्कृतिको विषय हो, नेपालको विविधता होइन, नेपालको विविधतामा आधारित मन्त्रालय भएको हुनाले यो त एकदम भेगिए विषय रहेछ।
हजुर, हो
धेरैभन्दा धेरै ज्ञान भएको मान्छेले यो मन्त्रालय चलाउनु पर्ने रहेछ र त्यो ठिक्क फेरि मिलेको पनि छ। पर्यटन चाहिँ संस्कृतिलाई पनि अब पर्यटनको एउटा तपाईँको चाहिँ विषय बनाउनु पर्छ, नेपालमा त्यो सम्भव छ। र यो सँगसँगै नागरिक उड्डयन, हवाई उडान पनि यहाँ जोडिएको हुनाले यहाँ चाहिँ सन्त साधुको कुरादेखि अर्थात् हिजोको तपाईँको चाहिँ परम्परागत मूल्य मान्यतादेखि एउटा चाहिँ रूढिग्रस्त कुरादेखि पनि भनौँ न, संस्कृतिमा त त्यो हुन्छ नि त, रकेट विज्ञानको कुरासम्म जान्नुपर्ने त्यो ठाउँ रहेछ।
हो हो, जान्नुपर्ने अवस्था। तपाईँ मन्त्री हुनु अगाडि एक दुईवटा ठाउँमा तपाईँले बोल्नुभएको थियो, म जनताको जरासम्म गएको मन्त्रालय, त्यसमा जोडिएको मन्त्रालयमा रहेर काम गर्न चाहन्छु भन्नुहुन्थ्यो कि। मलाई त्यो अझै पनि भइरहन्छ। तपाईँले रोजेको, तपाईँले गर्न चाहेको जस्तो मन्त्रालय हो संस्कृति पर्यटन?
मैले रोजेकै त होइन, मेरो पार्टीले दिएको जिम्मेवारीमा म गएको हुँ। तर तपाईँको चाहिँ जुन मन्त्रालय मैले प्राप्त गरेँ जनताको जरासँग जोडिएको, यो संस्कृतिको कारणले गर्दाखेरि जरैसम्म जोडिएको।
हो।
तर दुःखका साथ भन्नुपर्छ हामीले संस्कृतिमा एकै पैसा पनि विनियोजन गर्नु पाइएन। अलिकति तपाईँको चाहिँ गरेको बजेट अर्थ मन्त्रालयले नै माथिबाट गरिदियो होइन। बजेट यदि यो मन्त्रालयमा हुने हो भने चाहिँ, राम्रोसँगले हुने हो भने चाहिँ सम्पूर्ण भाषाभाषी र जात जातिमा एकैचोटि पुग्नु सक्ने मन्त्रालय, एकैचोटि उनीहरूको भावनालाई बुझ्नु सक्ने मन्त्रालय, एकैचोटि सांस्कृतिक, सामाजिक र मनोवैज्ञानिक रूपमा एउटा बिन्दुमा उभाउन सक्ने मन्त्रालय चाहिँ यो मन्त्रालय रहेछ।
तपाईँले अहिले जस्तो भन्नुभयो, विपक्षी दलका साथीहरूले पनि मन्त्रालयमा गरेको कामप्रति चाहिँ आभार व्यक्त गर्नुहुन्छ भन्नुभयो। यो 13 महिनामै किन हटाइयो होला?
अब यो अहिलेको नेपालको राष्ट्रिय राजनीतिको व्यवस्थापन गर्नु नै छ। त्यसको नेतृत्व हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। त्यो व्यवस्थापन गर्ने सिलसिलामा नै यो काम भएको छ।
अहिले अब पछिल्लो समय फेरि मन्त्री परिषद पुनर्गठनको कुरा उठिरहेको छ। कतिपय मन्त्रीहरूलाई फिर्ता बोलाउने, कतिपय मन्त्रीहरू नयाँ पार्टीबाट जाने कुरो आइरहेको छ। यो बारे चाहिँ के छ तयारी? प्रधानमन्त्रीज्यूले त ब्रिफिङ गर्नुभएको होला।
आधिकारिक पार्टीको बैठक बसेर यो कुरा, यो एजेन्डाले प्रवेश पाएको छैन। बाहिर विभिन्न औपचारिक अनौपचारिक कार्यक्रमतिर कसै नेताहरूले बोलेको, पत्रपत्रिकामा आएको हल्ला मात्रै हामीले सुनिराखेको छौँ। आधिकारिक रूपले आधिकारिक कमिटीमा प्रस्तावको रूपमा चाहिँ आएको छैन।
तपाईँ मन्त्री परिषदमा हुँदै गर्दाको सरकार र अहिलेको सरकार बिचमा चाहिँ कति फरक पाउनु भएको छ?
त्यो फरक छुट्याउने बेला त भएको छैन। म फरक छुट्याउने ठाउँमा पनि म छुइनँ।
भए पनि 100 दिन पार गरिसक्यो, केही सानोतिनो समीक्षा हुने बेला त भयो नि होइन?
अब समीक्षा हुनु सुरु भएको छ।
अहिले यो 100 दिनकै समीक्षा गर्दा चाहिँ तपाईँको दृष्टिकोण चाहिँ
मैले मेरै त समीक्षा गरेको छुइनँ।
होइन, तपाईँको त जनताले समीक्षा गर्दैछन् अरू।
अरूको समीक्षा मैले के गर्ने,
हजुर,
यो के भन्ने, अब निर्वाचनद्वारा नै यस्तो किसिमको म्यान्डेट आएको छ जसले सरकारलाई कसरी तपाईँको चाहिँ दीर्घजीवन दिने भन्ने विषयमा नै बढी ध्यान दिनुपर्ने, मुख्यतः प्रधानमन्त्रीको शक्ति नै त्यहाँ खर्च गर्नुपर्ने भएको हुनाले त्यहाँ ध्यान पनि पुगेको छैन होला। अब समीक्षा पनि हुँदै जाला, परिणामहरू पनि देखिँदै जाला नि
अहिले त प्रधानमन्त्रीको ध्यान जनताका जनजीविकाका कुराहरू, नीति निर्माणका कुराहरू लगायत त्योभन्दा पनि एउटा आफ्नो क्याबिनेटमा भएको गृहमन्त्रीलाई बचाउनमै छ भन्छन् नि।
होइन। बाहिर हल्लाहरू त विभिन्न ढङ्गले चल्छ नै, तर निर्वाचनको अङ्कगणितको दृष्टिले फेरि तपाईँको कतिपय कुराहरू स्वाभाविक र बाध्यात्मक पनि छ।
नेतृत्वकर्ताले निष्पक्ष छानबिनलाई प्रभावित पार्ने गरी चाहिँ त्यसरी बचाउनु चाहिँ कतिको शोभनीय हुन्छ?
त्यो त व्यवहारिक रूपमा प्रमाणित हुनै बाँकी छ, भएको छैन। भर्खर संसदीय छानबिन समिति गठन भएको छ। यसले मलाई लाग्छ दुधको दुध पानीको पानी यसको रिजल्ट ल्याउनुपर्छ र जनता सामु सार्वजनिक गर्नुपर्छ।
प्रधानमन्त्री भइसकेका शीर्ष नेताहरूले पनि मन्त्रीको व्यक्तित्व बारेमा समेत टिप्पणी गर्न थालेका छन्। यो पछिल्लो परिवेशलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब व्यक्तिगत जीवनको सन्दर्भमा कतिपय बाहिर सार्वजनिक तपाईँको चाहिँ क्षेत्रमा नै हामीले पनि देखे जाने बुझेको हो। निजी मामिलाहरूमा त्यसरी नबोल्दाखेरि नै ठिक हुन्छ जस्तो मलाई लाग्छ। र त्यो स्तरबाट यदि त्यस्तो तपाईँको चाहिँ फल भयो त सिधै छानबिन समिति गठन गरेर अगाडि बढाउँदा नै उपयुक्त हुन्छ जस्तो लाग्छ।
मान्यज्यू, तपाईँले भन्दै आउनुभएको तपाईँकै शब्द सापट्टि लिएर भन्नुपर्दा लोकतन्त्रको फुलबारीमा फुलेका सुन्दर फुलहरू अर्थात् काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह, उहाँका पछिल्ला गतिविधिलाई चाहिँ कसरी लिनुभएको छ?
उहाँले एउटा युवा ऊर्जा प्रदर्शन गर्नु खोजिराख्नु भएको छ। विभिन्न तपाईँको चाहिँ चुनौतीहरूको बिचमा पनि उहाँले काम गर्नु खोजिराखेको नै देखिएको छ। तर कतिपय क्षेत्रमा चाहिँ अलिकति तपाईँको चाहिँ अनुशासनको दायरालाई मिचिएको जस्तो, महानगरकै प्रमुख भइसकेपछि काम गरेर देखाउने कोसिस त उहाँले गरि नै राख्नु भएको छ।
हजुर,
सँगसँगै आफ्नो प्रस्तुतिहरूमा पनि होइन, आफूलाई सारा जनताले आइडल मान्छ भने त आइडलले तपाईँको चाहिँ व्यक्त गरेको कुरा त मान्छेको जीवन दर्शन हुन्छ, त्यसमा चाहिँ उहाँले ख्याल गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ।
पछिल्लो समय उहाँले चाहिँ सडक विभाग अगाडि ल्याएर चाहिँ धुलो थुपारिदिनु भयो, यो गर्नुभयो। यसलाई नागरिक स्तरबाट उब्जिएको आक्रोश भन्दा चाहिँ के हुन्छ?
त्यो त स्वाभाविक हो, पुरानो पार्टीहरूले तपाईँको चाहिँ राम्रो काम गर्नु नसक्दाखेरि जनताहरूको आक्रोश चाहिँ रिफ्लेक्सन भएर त्यता गएको हो, त्यसलाई त्यसरी मान्नुपर्छ। एउटा युवा शक्तिहरू आउनुपर्छ भन्ने नागरिकको चाहना, दोस्रो उहाँले यस्तो प्रतिकूल परिस्थितिमा पनि काम गरेर देखाउने बल गरिराख्नु भएको एउटा सङ्केत, र तेस्रो कुरा चाहिँ पुरानो पार्टीहरूको तपाईँको चाहिँ कमजोरीहरूको कारणले गर्दाखेरि उहाँमाथि तपाईँले भने जस्तै एउटा जनसमर्थन छ, जनताको आक्रोश त्यहाँ व्यक्त भएको भने जस्तो त्यसलाई भन्न सकिन्छ।
यो जनसमर्थनको कुरा गर्दै गर्दा यो तपाईँकै पार्टी नेकपा माओवादी केन्द्रको चाहिँ जनमत चाहिँ किन खस्कँदो अवस्थामा छ? केही समीक्षा गर्नुभएको छ यो बारेमा?
त्यो हामीले गम्भीर रूपमा समीक्षा गर्नुपर्नेछ। पार्टी बन्नुको निम्ति मलाई लाग्छ पाँचवटा कुराहरू चाहिन्छ। पहिलो कुरा विचार, दोस्रो कुरा विचारलाई बोक्न सक्ने सुस्पष्ट विधि र त्यो विधिको बाटोमा हिँड्नु सक्ने शक्तिशाली सङ्गठन र सङ्गठनले बोकेको कार्यक्रम र कार्यक्रमलाई तपाईँको चाहिँ लागू गर्ने तपाईँको चाहिँ एक्सन भन्छ क्या, एक्सन अनि इजिकल टु चाहिँ परिणाम, यी सबै पाँचवटा इजिकल टु चाहिँ परिणाम हामीले एकचोटि गम्भीर रूपले बहस गर्नुपर्ने जरुरी नै छ।
हजुर,
अब हामीले समय सापेक्षित हाम्रो तपाईँको पार्टीलाई रूपान्तरित गर्नु पनि जरुरी छ जस्तो मलाई लाग्छ। जस्तो मानिलिउँ बत्ती बल्ने मट्टीतेल पनि इन्धनै हो, तर त्यो इन्धनले गाडी कुद्दैन।
हजुर,
गाडी कुद्ने डिजल पनि इन्धनै हो, डिजलले प्लेन उड्दैन।
भनेपछि हामीले हाम्रो इन्धनलाई चाहिँ फेरि अर्को उडान भर्नको निम्ति हाम्रो इन्धनलाई त्यो रिफ्युलिङ मात्रै होइन, रिफाइन गर्नुपर्ने जरुरी छ, प्रशोधन गर्नुपर्ने जरुरी छ।
यहाँनिर चाहिँ तपाईँले त्यो आफ्नो आत्मसंस्मरणमा लेखेको एउटा कुरा याद आयो क्या मलाई। तपाईँको आफ्नै आमालाई तपाईँले हिँड्दै गर्दाखेरि म त्यो पारीको डाँडोलाई चाहिँ सहर बनाउँछु, एउटा मैले अहिले ठ्याक्कै बिर्सेँ, तपाईँ जुन जहाँ बाल्यकाल हुर्किनु भयो बाल्यकालमा, त्यो ठाउँको जस्तै सहर बनाउँछु भनेर बाचा गर्नुभएको थियो कि त्यो अनुसारको सहर बन्यो, त्यो अनुसारको देश बन्यो।
अब त्यो बेला त हामी राजतन्त्रकालीन व्यवस्थामा थियौँ। स्वाभाविक रूपमा त्यो आन्दोलनले गणतन्त्रसम्म ल्यायो र गणतन्त्रलाई राम्रोसँगले समाजमा हामीले विस्तार गर्नु मलाई लाग्छ अहिले पनि सकिएको छैन। गणतन्त्रलाई हामीले समाजको तल्लो तहसम्म त्यसको जरा गाड्न नसक्दाखेरि गणतन्त्र घरिघरि कमजोर जस्तो पनि देखिन्छ। व्यवस्थित लोकतान्त्रिक गणतन्त्र जनताले उपभोग गर्नु पाउँदाखेरि स्वाभाविक रूपमा ती मैले भनेको कुराहरू होइन बनिने कुरा, मैले त्यो त प्रतीकात्मक रूपमा मैले भनेको थिएँ, हाम्रो पछौटे संस्कृतिको एउटा बिम्बको रूपमा मैले भनेको थिएँ, होइन त्यो बिम्बको रूपमा मैले भनेको थिएँ।
सम्झाउने एउटा
र अर्को प्रसङ्गमा तपाईँले जहाँसम्म के त्यहाँ सहर बनाउनु भयो त भन्दा त्यहाँ सहर बनाउने मात्रै होइन, त्यो प्रतीकात्मक कुरा हो।
त्यही त त्यो बन्दै गर्दाखेरि त समग्र देश बनेको सन्देश जाने हो नि त होइन।
समग्र देश बनाउने कुरामा यो 15-16 वर्षको दौरानमा जुन गतिमा जानुपर्ने त्यो गतिमा चाहिँ गएको छैन।
तपाईँहरूले जुन सपना देखेर एउटा माओवादीले जुन युद्धको नेतृत्व गरेको थियो त्यो चाहिँ यता चाहिँ कहाँसम्म पुगेर ब्रेक लागेको छ अहिले?
अब हामी भन्दाखेरि त अहिले पनि दाबीका साथ भन्छौँ ब्रेक लागेको छैन र लाग्नु हुँदैन। हामीले परिकल्पना गरेको तपाईँको चाहिँ समाज अर्थात् त्यो व्यवस्थामा हामी पुगेकै छैनौँ। जतिखेर हामी जनयुद्धको एउटा चाहिँ तपाईँको चाहिँ दौरानमा थियौँ त्यो बेला राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कारणले अब हामी यो देशको निरङ्कुश सामन्ती राजतन्त्रलाई अन्त गर्नुको निम्ति सडकमा देखिएको आन्दोलन अर्थात् सात दलले सञ्चालन गरिरहेको आन्दोलन र हामीले एउटा जनसङ्घर्षको माध्यमबाट जनयुद्धको माध्यमबाट पैदा गरेको राजनीतिक परिस्थिति यसलाई मिलाएर लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ। त्यो लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि लोकतान्त्रिक गणतन्त्र चाहिँ पुँजीवादी गणतन्त्र र समाजवादी गणतन्त्र जाने दोबाटोमा ठुलो सङ्घर्ष हुन्छ। त्यो सङ्घर्षको बिचबाट चाहिँ फेरि हामीले अर्को सङ्घर्षको माध्यमबाट हामीले समाजवादतिर लानुपर्छ भन्ने सुस्पष्ट मार्गचित्रसहित नै हामी चाहिँ आएको हो। तर आज यो सङ्घर्ष जतिखेर अहिले चलिराखेको छ यतिखेर चाहिँ हामी तपाईँले अघि भने जस्तै केही हामी कमजोर भएको छौँ, केही शिथिल भएको छौँ र यसलाई साँच्चै एउटा ऊर्जावान घोडाको रूपमा पार्टीलाई निर्माण गर्नुको निम्ति हामीले अघि भनेको उपरोक्त 5 विषयमाथि हामीले गम्भीर रूपमा छलफल गर्नुपर्छ।
पार्टीलाई अब त्यो जुन मर्म थियो त्यो अनुसार अघि बढाउनको लागि चाहिँ कहाँनिर चाहिँ समस्या छ?
अब यसको चाहिँ ठुलो समीक्षै गर्नुपर्छ, विचारमाथि पनि, यसको विधिमाथि पनि, यसको सङ्गठनमाथि पनि, यसको कार्यक्रममाथि पनि र त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने हाम्रो व्यवहारमाथि पनि।
यसको मतलब त्यो बेलाको विचारमा विचलन आयो।
विभिन्न कारणले त्यसमा विचलन पनि भनौँ, विभिन्न कारणले कमजोर त भइयो नि त, नआई त कमजोर भइँदैन।
हो।
र यसलाई फेरि एकचोटि आफ्नो इतिहासलाई पुनर्स्मरण गर्नुपर्ने, आफ्नो बाचालाई पुनर्स्मरण गर्नुपर्ने, आफ्नो विचारलाई अझ धार लाउनुपर्ने, आफ्नो विचारलाई सही गन्तव्यमा हिँड्नुको निम्ति विधिलाई सुस्पष्ट बनाउनु पर्ने, यो त जरुरी नै छ।
यसो गर्दै यो जुन वामपन्थी आन्दोलनलाई अगाडि बढाउने भन्दै गर्दाखेरि समाजवादी मोर्चा गठन गर्नुभयो। समाजवादी मोर्चामा महत्त्वपूर्ण घटकको रूपमा नेकपा माओवादी केन्द्र पनि थियो। अहिले चाहिँ कहाँ पुग्यो समाजवादी मोर्चाको यात्रा?
समाजवादी मोर्चाको यात्रा जहाँको तहीँ छ जस्तो लाग्छ, गठन गरेर जहाँ राखियो त्यहीँ नै छ।
अघि बढेन।
अलिअलि अगाडि बढ्नु खोजे जस्तो, फेरि मेलो नसरे जस्तो यस्तो भइराखेको छ। अब समाजवादी मोर्चा अब भविष्यमा यसलाई के भने एउटा मोर्चाको रूपमा मात्रै नभएर पार्टी एकताकै रूपमा, ध्रुवीकरणकै रूपमा पनि गर्नुपर्छ भन्ने उद्देश्यले गरिएको यो हुनुपर्छ। तर यो अगाडि बढ्न सकेको छैन, जहाँको तहीँ छ।
अब निकट भविष्यमै पार्टी एकता चाहिँ कति सम्भव छ?
विचारमा सुस्पष्ट नभई पार्टी एकता गर्ने भनेको चाहिँ हड्डी र छालाको मानव अर्को पार्टीमा लिएर मिसाउने मात्रै हो। त्यहाँबाट धेरै ठुलो ऊर्जा आउँदैन। पहिला त विचारप्रति नै स्पष्ट गर्नुपर्छ हामीले।
यो चाहिँ नेकपा गठन गर्दाबाट पाएको शिक्षा हो।
इतिहासले अहिलेसम्म त्यही कुरा पटक पटक प्रमाणित गरेको छ इतिहासले।
अबको राजनीतिक निकास के हुन सक्छ? यस्तै उसमा रुमल्लिएरै बस्छ कि अब केही सुस्पष्ट दृष्टिकोण बाटो चाहिँ तय हुन्छ?
अब हामीले जुन तपाईँको संविधानको आधारमा निर्वाचन प्रणाली निर्माण गरेका छौँ, यसलाई मात्रै यसरी नै हेर्दा र हाम्रा सारा तपाईँको चाहिँ राजनीतिक पार्टीले बोकेको संस्कृतिहरू हेर्दाखेरि हामी दुईटा बाटोमा जानै पर्छ जस्तो लाग्छ। एउटा बाटो हामी मिल्नै अब यसरी सकिँदैन भने निर्वाचन प्रणालीलाई सच्याउनुपर्छ। ओडादेखि गाउँपालिका हुँदै प्रदेशदेखि केन्द्रसम्म राष्ट्र सञ्चालन गर्ने प्रमुख चाहिँ कार्यकारी हुनुपर्छ र सम्पूर्ण जनताले मत प्रदान गरेको हुनुपर्छ।
कार्य
हामी नमिल्ने हो भने यदि हामीले निरङ्कुशता पनि मिलेरै फालेको हो, नमिली त नेपालमा सम्भवै भएन, मिलेर नै संविधान बनाएको हो र मिलेर नै एकचोटि यी गरिबी र अशिक्षालाई मिल्काउँ। त्यस कारणले निर्वाचन प्रणालीलाई दुई शब्द सच्याएर हामीले चाहिँ 15-16 वर्ष चाहिँ निश्चित मापदण्ड राष्ट्रको हितमा निश्चित तपाईँको चाहिँ क्राइटेरिया बनाएर गरिबीको अन्त गर्ने, समाजवादको विकास गर्ने, यी सारा तपाईँको सुशासनलाई कायम गर्ने, भ्रष्टाचारको अन्त गर्ने, राष्ट्रिय तपाईँको अखण्डताको अक्षुण्ण राख्ने, यस्ता मेजर विषयहरूमा सहमति गरेर ठुलो पार्टीले नेतृत्व गर्ने र त्यही अनुसार तपाईँको चाहिँ सानोहरू सहभागी भएर जाने भन्ने मापदण्ड बनाउनुपर्छ यो देशको निम्ति। कि त्यो गर्नुपर्छ कि चाहिँ निर्वाचन प्रणालीलाई सच्याएर संशोधन गरेर प्रत्यक्ष कार्यकारीमा जानुपर्छ।
प्रणालीलाई सच्याएर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी यो
यही तर यथास्थितिमा चाहिँ अब हुँदैन।
छ नि माननीयज्यू, जस्तो कि
यो 6-6 महिनामा, 5 महिनामा, 3 महिनामा सरकार ढालेर यो तपाईँको चाहिँ खेल खेलिनेको चाहिँ अन्त गरि नै पर्छ।
राजनीतिक अस्थिरताको प्रमुख कारण चाहिँ निर्वाचन प्रणाली गलत देखि भयो कि जनतामा देखिएको वितृष्णा चाहिँ प्रमुख हो?
विधि विधानमाथि टेकेर हामीले गरिने कामहरू, हाम्रो व्यवहारहरूबाट नै जनता चाहिँ सन्तुष्टि देखिएन। यो सन्तुष्टिको तपाईँको चाहिँ सन्तुष्टि कसरी दिलाउन सकिन्छ त भन्दा यहाँ सुशासन कायम गरेर, जनतामा सपना जगाएर, उज्यालो एउटा तपाईँको क्षितिज देखाएर, भ्रष्टाचारलाई अन्त गरेर, अशिक्षालाई अन्त गरेर, बेरोजगार समस्यालाई समाधान गरेर यो आक्रोश त हटाउन सक्ने, वितृष्णा त हटाउन सक्ने भयो नि त। तर तपाईँको चाहिँ हामी जुन विधि विधानबाट टेकेर अगाडि जाँदैछौँ त्यसमा अलिकति हाम्रो कल्चर पनि जिम्मेवार छ।
अहिले तपाईँले पछिल्लो समय जे भन्नुभयो, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन लाई स्थापित गर्ने र बेरोजगारीलाई हटाउने, शिक्षाको विस्तार गर्ने लगायतका कुरा जति गर्नुभयो नि, यी सबै भइरहेकै छैन क्या, हुन सकिरहेकै छैन।
हो, छैन र त अब हामीले कि त एउटै सबैको एजेन्डा बनाउनु पर्यो देशको निम्ति। 10 वर्ष चाहिँ हामी यति कामको निम्ति मिलौँ, जसरी राजा फ्याँक्नुको निम्ति हामी मिलेका थियौँ, जसरी संविधान बनाउनको लागि मिलेका थियौँ, कि त यो बाचामा आउनु पर्यो, कि त तपाईँको चाहिँ जसले जित्छ 5 वर्ष उसले चलाउने कार्यकारी प्रणालीमा जानु पर्यो।
2062-63को जनआन्दोलन र विस्तृत शान्ति सम्झौतापछि प्राय नेतृत्वमा, प्राय सरकारमा तपाईँहरू नै हुनुहुन्छ क्या, तपाईँहरू पनि हुनुहुन्छ प्रायमा। अनि यो हुन नसक्नु तपाईँहरूको यो सपना त तपाईँहरूको हो नि।
होइन, हुनु नसक्नु त मैले भने नि त अस्थायी राजनीतिले नै यो गरौँ। 3 महिना 6 महिनामा सरकार बनेर ढल्ने प्रक्रिया चलो, एक पार्टीले अर्को पार्टीको सरकार कसरी ढाल्ने, यो एउटा यो के भन्ने यो तपाईँको चाहिँ सङ्घर्षमा फस्यो देश, यसलाई त सच्याउनु पर्यो नि त। अब कि त पूर्ण रूपमा समीक्षा गरेर अब हामी मिल्दैछौँ यो यो कारणले भनेर त्यता सचिनु पर्यो, कि त हामी मिल्नु सक्दैन, जसले जित्छ कार्यकारी तपाईँको चाहिँ प्रमुख भएर आउँछ, जनताले भोट दिएर त्यसले 5 वर्ष चलाउने भन्नु पर्यो। यो सबै जिम्मेवार चाहिँ अस्थायी राजनीतिको कारणले भयो।
उसो हो भने अब प्रत्यक्ष निर्वाचित कार्यकारीको विकल्पमा जानु अत्यावश्यक भइसक्यो।
अति आवश्यक। कि त मैले भने फर्केर मिल्नु पर्यो, कि त अगाडि जानुको लागि प्रत्यक्ष कार्यकारीमा आउनु पर्यो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जो तपाईँको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ 3 पटक चाहिँ देशको नेतृत्व गर्ने ठाउँमा पुग्नुभयो होइन?
यति हुँदै गर्दाखेरि जनयुद्धसँग सम्बन्धित रहेको त्यो बेलाको यो टिआरसी विधेयक, त्यसलाई चाहिँ अझै किन टुङ्ग्याउन सकिएन, अझै किन समाधान गर्न सकिएन?
यो शान्ति प्रक्रियासँग जोडिएको विषय हो, यसलाई समाधान गर्नु अति आवश्यक छ देशको निम्ति। यो पनि अस्थायी राजनीतिको कारणले नै भएन। 9 महिना प्रधानमन्त्री हुनुपर्ने, 6 महिना प्रधानमन्त्री हुनुपर्ने, अहिले त 16-17 महिना भइसकेको छ होइन। यो अस्थायी राजनीतिको कारणले नै यो भएको हो,
यो पटक यो निष्कर्षमा पुग्छ? टुङ्गिन्छ?
पुग्नै पर्छ।
पुगेन भनेको परिस्थिति के हुन्छ?
त्यो त त्यो राज्यले नै मूल्य चुकाउनुपर्छ, खास गरी अगुवा नेताहरूले नै मूल्य चुकाउनुपर्छ।
माओवादीलाई चाहिँ टिआरसी लिएर चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेसले चाहिँ यो टिआरसीलाई चाहिँ माओवादीको घाँटीमा चाहिँ तरबार राखे जसरी राखिरह्यो भन्छन् क्या। यो समीक्षालाई चाहिँ कसरी लिनुहुन्छ?
यो माओवादीको मात्रै होइन, मेजर एउटा पक्ष त माओवादी हो। यो द्वन्द्वसँग जोडिएको त त्यो बेलाको शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने काङ्ग्रेसको पनि हो, किनभने काङ्ग्रेस सत्तामा थियो, हो कि भन्नुहोस् त।
हो,
द्वन्द्वको स्थिति सत्ता र माओवादीको बिचमा थियो अथवा जनताको बिचमा थियो, त्यसमा कैयौँ सेना पुलिसहरू जोडिएको छ, हो कि भन्नुहोस् त। त्यस कारणले यो माओवादीको मात्रै विषय, यो देशको विषय हो।
किन माओवादीलाई मात्र तर्साइरहन्छन्?
यो तर्साएको त मलाई त्यस्तो अनुभूति भएको छैन र तर्सिने कुरा पनि भएन। यो देशको कुरा हो, यसलाई जिम्मेवारपूर्वक यो देशमा साँच्चै नेताहरू छ भने, यो देशमा साँच्चै नै नेताहरू नेताहरूको स्तरमा उठेको छ भने यसलाई चाहिँ यो साझा समस्या हो, देशको समस्या भनेर हल गर्नुपर्छ।
अब वर्तमान सरकार कति समय अगाडि बढ्छ, कसरी अगाडि बढ्छ?
अब कतिसम्म बढ्छ भनेर त मैले कसरी भन्न सक्छु र?
होइन, अहिलेको राजनीतिक परिस्थिति परिवेशलाई बुझेर
जस बाटो पिच छैन, बाटो ठुलो राजमार्ग छैन,
खाडल छ,
खाडल खुडल कच्ची हिँड्नु परेको छ। ठाउँ ठाउँमा त ट्र्याक पनि झनै झनै बन्द जस्तो छ, त्यहाँ पनि झर्दै बनाउँदै प्रधानमन्त्रीले गाडी अगाडि लगिराख्नु भएको छ। स्मुथली सरकार अगाडि जान पाएको छैन।
गन्तव्यमा पुग्छ,
अब पुर्याउने अठोटका साथ हिँडेको छ, तर सजिलो छैन।
सजिलो छैन। यो अब प्रचण्ड प्रधानमन्त्रीज्यूले चाहिँ कति समय चाहिँ नेतृत्व गर्नुहुन्छ? यो पनि भागबण्डामा गरिएको छ भन्नुहुन्छ,
अब त्यो भागबण्ड बाहिर आएको छैन,
छैन?
पहिलाको चाहिँ बरु बाहिर आएको थियो, केही समय माधव नेपाललाई दिने, त्यसपछि निर्वाचनदेखि लिएर सबै सम्पन्न गर्ने नेपाली काङ्ग्रेसले भन्ने बाहिर आएको थियो।
हजुर,
मैले लिखित त हेरिनँ, नेताहरूकै विभिन्न कार्यक्रमहरूलाई नेताहरूले नै बोलेको आधारमा हामीले बुझेको कुरा हो र यसपालाको त कसको कति हो भन्ने कुरा मलाई थाहा छैन औपचारिक।
यसलाई चाहिँ किन गुपचुप राखियो होला?
अक्सर गुपचुप नै राख्ने चलन छ नि,
योभन्दा अघिको त बाहिर आएको थियो नि।
अनि एउटा सङ्कटमा पुगेपछि देखाउने, गिरिजा बाबुले पनि राजालाई ग्राइन्ड डिजाइन हो, म त्यो कार्ड देखाउँ देखाउँ भन्दा भन्दै बितेर जानु हो, त्यस्तै होला नि।
यो सत्ताको पनि त्यस्तै गर्दा गर्दै 5 वर्ष बित्छ भन्न खोज्नुभयो।
अब बितिराखेको छ समय।
माननीयज्यू, तपाईँ साहित्य लेखनमा, गीत सङ्गीतमा पनि विशेष रुचि राख्नुहुन्छ। यो गीत सङ्गीत साहित्य र यो राजनीतिको पाटो चाहिँ कति फरक छ?
अब साहित्य चाहिँ खासमा समाजको दर्पण हो भनिन्छ।
राजनीति नि?
राजनीति त अब समाजको समस्या समाधान गर्ने मुख्य नीति नै राजनीति हो, समाजलाई अगाडि बढाउने मुख्य नीति नै राजनीति हो।
हजुर,
प्रत्यक्ष रूपमा समाजको नेतृत्व राजनीतिले गर्छ, अप्रत्यक्ष रूपमा तपाईँको चाहिँ ऐनाको रूपमा समाजको बिम्ब चाहिँ संस्कृतिले, साहित्यले तपाईँको देखाइदिन्छ। अब म चाहिँ साहित्यमा अलिअलि रुचि त गर्छु, तर मेरो मेजर विषय यो परेन। साथीभाइहरूको आग्रहले कहिले कहिले के भन्ने गीत लेख्ने काम भयो, गरेको छु, यस्तो मात्रै हो। खासमा मेरो मूल विषय त होइन, मूल विषय चाहिँ राजनीति नै हो।
राजनीति र साहित्यलाई, गीत सङ्गीतलाई छान्नुपर्दा राजनीति नै मूल विषय,
मूल त मेरो राजनीति नै हो। यसो भ्याउँदाखेरि साथीहरूको आग्रहलाई मान्दाखेरि त्यो देखिएको
एउटा सोख,
म त्यो पनि रुचि। हजुर हजुर।
रुचि, सोखको रूपमा। तपाईँ मन्त्री नहुँदै गर्दा पनि संसदमा तपाईँले यो गाउँघरको यो बाँदरका कुरा उठाउँदाखेरि प्राय मान्छेहरूलाई अचम्म लाग्थ्यो कि अहिले त्यो समस्या समाधान भयो?
छैन छैन, जनताको समस्या जिउका तिउ नै छ र धेरै मेहनत गरेर जनताको समस्या समाधान गर्नुपर्ने बाटोमा सरकार लाग्नुपर्ने हो।
खालि अस्थायी राजनीतिको कारणले सरकारको ध्यान सम्पूर्ण रूपमा त्यता गएको छैन। खासमा तपाईँको चाहिँ यो मात्रै होइन, हजार समस्याहरू छन् जनताको।
किसानहरूले चाहिँ आफ्नो आफूले लगाएको ऊ चाहिँ बाली नाली चाहिँ बाँदरबाट पनि सुरक्षित गर्न सक्ने अवस्था छैन।
अहिले त धेरै सङ्कट छ। बाँदरको जनसङ्ख्या बढेर किसानहरूलाई तपाईँको चाहिँ बालीनाली लगाउने कुरामा त्यत्तिकै सङ्कट छ। विकासमाथि नै हामीले पुनर्विचार गर्नुपर्नेछ। गाउँ गाउँमा अहिले धुले रोड पुगेको छ, त्यो धुले रोडसँगै चाउचाउ र कोकोकोलाहरू पुगेको छ, होइन?
हजुर,
परम्परागत सिपहरू, परम्परागत तपाईँको उसको कर्महरू विस्थापन भएको छ। हाइड्रो पावरहरू तपाईँको चाहिँ पहाड छेडेर सुरुङबाट पानी अर्कैतिर झारिएको छ। सयौँको सङ्ख्यामा त्यो खोलामा माछा मारेर खाने जनताहरू त्यहाँदेखि विस्थापित भएको छ, एउटा उदाहरणको रूपमा
त्यो पनि एउटा संस्कृतिको रूपमा, त्यो पनि एउटा
हो भएको छ। र यसलाई विकासको क्षेत्रमा पनि गम्भीर रूपमा पुनर्विचार गर्नुपर्नेछ र विकासका प्राथमिकताका क्षेत्रहरू पनि अब गिटान गर्नुपर्नेछ। विकासको नाममै अन्धधुन्ध विकास गरेर भएन। जहाँ चाहिँ हामीले प्राथमिकताका साथ तपाईँको चाहिँ विकास गर्छौँ त्यसले चाहिँ जनतालाई प्रत्यक्ष प्रभाव पारोस्।
पछिल्लो समय तपाईँले बसन्त यात्रा भनेर निक्लिनु भयो, यात्रामा हुनुहुन्थ्यो। यसको ठ्याक्कै उद्देश्य चाहिँ के थियो?
जनतासँग प्रत्यक्ष संवाद गर्ने, जनताको कुरा बुझ्ने, जनता के चाहन्छन्, गर्नुपर्ने के हुँदैछ के, यसैको लागि मैले यो अभियान चलाएको र अब अन्त अन्तमा म पुग्दैछु, वसन्त यात्राको अन्त अन्तमा पुग्दैछु।
कतिवटा जिल्ला पुग्नुभयो अहिलेसम्म? कति जन
पूर्वी पहाडी जिल्लाहरू म घुमेँ र अझै पनि अब एक चरण घुम्न जाने मेरो सोच छ। र अब यो वसन्त ऋतु सँगसँगै यसलाई म अन्त गर्छु र फेरि अर्को अभियान चलाउँछु।
त्यहाँ तपाईँले घुम्दै गर्दा तपाईँको कल्पनामा रहेका त्यहाँका जनता र प्रत्यक्ष भेट्दाको जनता बिचमा कति फरक पाउनुभयो?
होइन, हुनु त म सधैँ जनताकै मान्छे हुँ, जनतासँगै थिएँ, तर फेरि पनि पछिल्लो समयमा तपाईँको चाहिँ पार्टीभित्रको घेरामा मात्रै होइन, पार्टीदेखि बाहिरको घेराले के भन्छन्, के सोचिराखेका छन्, युवाहरू के भन्छन्, साँच्चै लोकतन्त्र गणतन्त्रले जनतालाई छुएको छ कि छैन, छुनुको लागि के गर्नुपर्छ, हामीले गरेको विकास साँच्चै नै जनताको आवश्यकतामा हुँदैछ कि नेताहरूको चाहना मात्रै हुँदैछ। मैले सिंहदरबारमा बसेर फलाना रोड चाहिँ फलाना ठाउँसम्म ट्र्याक ओपन गर्ने, फलाना ठाउँसम्म चाहिँ ग्राभेल गर्ने भनेर पठाएको योजना जनताको जीवनलाई छुँदैछ कि होइन, त्यो मेरो मात्रै केवल चाहना हुँदैछ कि जनताको आवश्यकतै छ त त्यो, यी सबै कुरालाई बुझ्नको निम्ति र खास गरी यो वसन्त यात्रामा चाहिँ एउटा गम्भीर रूपमा अनुभूति भएको छ। सामाजिक न्यायको क्षेत्रमा चाहिँ धेरै ठुलो कोर्स छुट्दै गएको छ। यसलाई हामीले मेहनतपूर्वक बुझ्नु, अरूलाई बुझाउनु र खास गरी यो यसको आधारमा सरकारलाई अगाडि बढाउनु पर्ने जरुरी देखेको छु।
यो चाहिँ प्रत्यक्ष निर्वाचित भएर आउनुहुने जति माननीय हुनुहुन्छ नि, उहाँहरू अर्को निर्वाचनमा मात्र गाउँ पुग्नुहुन्छ, आफू निर्वाचित भएको ठाउँमा पुग्नुहुन्छ होइन? उहाँहरूलाई पनि गतिलो झापो हो यो भन्दा कतिको?
त्यहीमा मात्रै मेरो त्यसैमा त्यति मात्रै त होइन यो कुरा होइन। अब म त निर्वाचन क्षेत्र मात्रै गएको छुइनँ, सबै ठाउँतिर डुलिराखेको छु। मुख्यतः तपाईँको चाहिँ जनता के भन्छन्, युवाहरू के भन्छन्, यो देश बनाउनुको निम्ति युवाहरू के भन्छन्, यसका नेगेटिभ पाटाहरू के के छन्, पोजिटिभ कुराहरू के के गर्छन्, यही बुझ्नुको निम्ति गएको हो।
गाउँमा युवाहरू भेट्नुभयो कि प्राय बुढा बाआमाले चाहिँ खाडीतिर छन् भनेको पाउनुभयो?
गाउँमा युवाहरू अहिले छैन। एउटा गाउँमा त यस्तो ठाउँमा म पुगेँ, तपाईँको चाहिँ मेडिकलमा फेल भएर कहिले पनि विदेश जान नपाउने एकजना युवा मात्रै मैले गाउँमा भेटेँ। घरमा बा आमा छ, कसैको घरमा बुहारी छ, बुहारीको सानो नानी छ, नानीहरू ठुलो भएपछि पढाइको सिलसिलामा सहरतिर झर्ने प्रक्रिया चलि नै हाल्छ। हामीले गाउँमा विकास त पुऱ्यायौँ, धुले रोड त पुग्यो, हिजो 5 दिन 6 दिनमा मात्रै धुले रोडमा गाडी देख्न पाइन्थ्यो त्यति हिँडेपछि। तर आज विकास पुगेपछि गाउँमा मान्छे किन बसेन भन्ने एउटा एक प्रश्न चाहिँ खडा भएको छ मेरो दिमागमा।
नागरिकहरूको लागि सबैभन्दा ठुलो कुरो सरकारले पहिला अहिले हाम्रो चाहिँ सबैभन्दा बढी समस्या देखिएको चाहिँ शिक्षा र स्वास्थ्यमा नै हो। शिक्षा र स्वास्थ्यलाई चाहिँ केही हदसम्म सुधार गर्न सक्ने हो भने नागरिकहरूमा रहेको फ्रस्ट्रेसन पनि बिस्तारै कम हुँदै जान्छ भन्ने चाहिँ मेरो पनि धारणा हो कि।
वास्तवमा
यसलाई सुधार्न चाहिँ अबको सरकारले के गर्नु पर्ला?
अब शिक्षा चाहिँ समाजवादी राष्ट्रमा शिक्षा र स्वास्थ्य वास्तवमा जनताको निम्ति निःशुल्क हुनुपर्छ र नेपालको राजनीतिक प्राय पार्टी, त्यसमा पनि कम्युनिस्ट पार्टीहरूले जनतामा रोपेको बिउ के हो भने हाम्रो राजसत्ता आइसकेपछि हामी शिक्षा र स्वास्थ्य निःशुल्क गर्छौँ। तर आज त्यही कम्युनिस्ट पार्टीकै माथिल्लो तहका नेताहरू, बिचौलिया नेताहरू शिक्षा र स्वास्थ्यमा लगानी गर्ने कर्ताको रूपमा स्थापित भएको छ। यी कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो कथनी र करनी मिलेन। यसले ठुलो एउटा चाहिँ नैराश्यता पैदा गरेको छ। कमसेकम तपाईँको चाहिँ सरकारबाट तपाईँको चाहिँ गर्नु सक्नु नसक्नु एउटा कुरा भयो, मिलिजुली सरकार छ आदि छ, तर पार्टीको एउटा तहको मान्छेहरूलाई उसको छोराछोरी चाहिँ सरकारी स्कुलमा पढाउने, सरकारी तपाईँको चाहिँ स्कुलमा बाहेक बाहिर तपाईँको लगानी गर्नु नपाउने एउटा पार्टीसँग नीति पनि छैन। पार्टीको नीतिको आधारमा सरकारमा सहभागी भएपछि त्यसले त सरकार सञ्चालन गर्ने हो नि त। यो दुःखद पक्ष हो।
त्यही त, नेताहरू अलि ठुलो ओहदामा बसेका प्रशासकहरूलाई चाहिँ सरकारी विद्यालयमा पढाइयो भने हाम्रा छोराछोरी बिग्रिन्छन् भन्ने डर छ अरे कि।
हो, यो छ, हो यही छ।
यो पाउनुभयो
कर्मचारीको सारा छोराछोरीहरू सदरमुकाम भएन भने ठुलो सहर, मध्यम स्तरको सहरहरूमा छन्। सबै नेताको छोराछोरीहरू त्यसरी छन्। अनि सरकारी स्कुल त गरिबको छोराछोरी पढ्ने ठाउँ मात्रै छ। त्यसमा पनि अब गाउँ बसाइसराई गएले जनसङ्ख्या घटिसकेको छ। एउटा स्कुल त यस्तो पुगे, 5 क्लाससम्म चलेको विद्यार्थी, 4 जना शिक्षक, 5 जना विद्यार्थी।
5 जना विद्यार्थी,
यो त राज्यलाई कति ठुलो भार परेको छ। यतातिर हामी तपाईँको चाहिँ घोत्लिएका छैनौँ। ठुला ठुला भवनहरू तपाईँको चाहिँ संरचना बनिएको छ, ती संरचनाहरूमा विद्यार्थी छैनन्।
ठुला ठुला संरचनाहरू बनाएछन्, शिक्षकहरू त्यत्तिकै बस्नु परेको छ कतिपय ठाउँमा, कतिपय
अब त्यतिकै बस्नु परेको छ। उनीहरूको चाहिँ स्किल वृद्धि गर्ने तपाईँको चाहिँ त्यस्तो तालिमहरू केही पनि छैन। परम्परागत ढङ्गले तपाईँको चाहिँ पढाइराखेको छ। सरकारको काम कहिले जाला घाम भने जस्तो गरी तपाईँको चाहिँ जागिर मात्रै खाइराखेको जस्तो तपाईँको देखिन्छ।
त्यही त शिक्षकहरू चाहिँ सरकारी विद्यालयमा चाहिँ जागिर खान्छन् र निजी विद्यालयमा आफ्ना छोराछोरी
पढाउँछन्, यही छन्। यो शिक्षाको कुरा गर्ने हो भने अब स्वास्थ्य चौकी प्रत्येक तपाईँको वडामा छ, सिटामोल छैन, होइन?
छैन।
अनि तपाईँको चाहिँ अब विकास कसरी गरिन्छ भने गाउँमा त पातलो घर हुन्छ, एउटा घरबाट अर्को घरमा तपाईँको बिजुलीको पोल पुऱ्याउनुको निम्ति 50वटा पोल लाग्छ।
50वटा लाख
50वटा पोल तपाईँको गाडेर पुऱ्याएको तपाईँको चाहिँ बस्तीमा बिजुली पुऱ्याएको अर्को वर्ष चाहिँ बसाइ जान्छ। त्यसको काम के?
बसाइजान्छ।
सडक त्यसरी पुऱ्याएको छ, कच्ची सडक। बट त्यसलाई चाहिँ प्राथमिकतामा केन्द्रित गरेर केन्द्रित रूपमा तपाईँको चाहिँ लागु के भन्ने हामीले चाहिँ तपाईँको चाहिँ लागू गर्ने हो भने त्यसको परिणाम अर्कै हुन्छ नि त।
यो गाउँ रित्तिँदै जानुको असर चाहिँ अबको केही दशकमा चाहिँ कस्तो देखिन सक्ला?
यही तरिकाले जाने र यसको गति नरोक्ने हो भने गाउँ छिटै मृत्यु प्राय हुनेछ, गाउँ विघटन हुँदैछ।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। मैले भन्न छुटाएका कुराहरू र तपाईँले जनतामाझ भन्नै पर्ने त्यस्ता कुराहरू केही छन् भने?
होइन, तपाईँले अब अहिलेको वर्तमान समसामयिक कुरा सोधि नै सक्नु भएको छ। यो वसन्त यात्राको निष्कर्ष पनि, वसन्त यात्रामा म निस्किएँ, यसको निष्कर्ष पनि मेरो चाहिँ सामाजिक न्यायको क्षेत्रमा गर्नुपर्ने काम सरकारको तर्फबाट हामी धेरै चुकेर गणतन्त्र नै कमजोर भएको जस्तो, अस्थायी प्रकृतिको राजनीतिले जनताको समस्या, देशको समस्या समाधान गर्नु नसक्ने भएको हुनाले निर्वाचन प्रणालीलाई सच्याएर केही तपाईँको प्रतिबद्धता गरेर कि हामी 10-12 वर्ष सहकारीको बाटो लिनुपर्ने कि त हामी तपाईँको प्रत्यक्ष कार्यकारीमा जानुपर्ने भन्ने निष्कर्ष नै छ। र यो वसन्त ऋतुपछि सँगसँगै म मेरो कार्यक्रम अन्त गरेर फेरि म अर्को पूर्वमै एउटा कार्यक्रम चलाउँदैछु, केचनादेखि सगरमाथासम्म। केचना भनेको संसारको होचो भूमि, सगरमाथा भनेको चाहिँ संसारको सबैभन्दा अग्लो शिखर भएको हुनाले केचनादेखि सगरमाथासम्म भन्ने एउटा अभियान चलाउने छु।
हजुर, संसारको सबभन्दा अग्लो भूमि।
त्यसमा चाहिँ तल्लो वर्ग, त्यसले चाहिँ प्रतीकात्मक रूपमा त्यो तल्लो वर्गदेखि माथिल्लो वर्गको मान्छेहरूसँग पनि मेरो भेटघाट हुनेछ। हाम्रो नीतिमा तपाईँको भएको तल र माथिको असामान्य जस्ता कुराहरूलाई पनि एकचोटि पुनः के भन्ने चाहिँ त्यो अध्ययन गरिनेछ।
यो चाहिँ
समाजको सबै क्षेत्रमा पुग्ने गरी
अलि प्रतीकात्मक भयो क्या। तलका जनताहरू अझै तलै छन्, माथिका जुन सम्भ्रान्तहरू अझै सम्भ्रान्त बन्दै गएका छन् भन्ने सन्देश पनि दिने गरी
भौगोलिक रूपमा मात्रै यसको सन्देश होइन, तपाईँले भने चाहिँ सामाजिक, सांस्कृतिक, राजनीतिक सबै हिसाबले सन्देश दिने गरी यो वसन्त ऋतुपछि चाहिँ म केचनादेखि सगरमाथासम्म भन्ने अभियान चलाउँदैछु।
सगरमाथासम्म। हस्, हुन्छ, कार्यक्रममा आइदिनु भयो, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।